आजको दिनमा कृषकले आफ्नो खेती बेच्दाखेरि सायद 5 रुपियाँमा बेच्नुहुन्छ होला, उदाहरणको लागि टमाटर। तर नेपालीको भान्सामा काठमाडौँमा त्यो आइपुग्दाखेरि 60 रुपियाँ बढी पुग्छ होला, होइन? हामी आफै त खेती कृषिको आफै बिजनेस गर्ने त होइन, हामी आफै कृषक त होइनौँ। तर हामीले के चाहिँ गरिरहेका छौँ भने सम्भावना बोकेका भोलि राम्रो काम गर्दै गर्दाखेरि भोलि चाहिँ अझै ठुलो उद्यम बन्न सक्ने त्यो सम्भावना बोकेका उद्यमहरूमा लगानी गर्ने त्यो काम गरिरहेका छौँ। र कतिपय उद्यमहरू आज नै लगानी योग्य छैनन्, तर उनीहरू सँगसँगै काम गर्ने अलिकति यो जुन ग्ल्यामरस काम हुँदैन, पछाडि पर्दा पछाडि गर्नुपर्ने कामहरू, चाहे त्यो उनीहरूको अकाउन्टसँग सम्बन्धित होस् अथवा उनीहरूको व्यवस्थापनसँग सम्बन्धित होस् अथवा उनीहरूलाई मार्केटसम्म पुर्याउने, उनीहरूलाई मार्केटसम्म जोड्ने, उनीहरूको क्वालिटी अस्योर गर्ने, सो यस्तो कामहरूमा पनि उहाँहरू सँगसँगै गरेर उहाँहरूलाई लगानी योग्य बनाउने र त्यो लगानी पनि ल्याएर उहाँहरूलाई स्केल गर्ने, अलिक ठुलो बनाउने र त्यो गर्ने क्रममा चाहिँ जुन यो अघि मैले भने 5 रुपियाँदेखिको 60 रुपियाँसम्मको त्यो भिन्नता छ, त्यो डिफ्रेन्स छ, त्यो केले गर्दा भएको हो भने त्यो चाहिँ जुन बिचको पूर्वाधार छ त्यसको अक्षमताको कारणले गर्दा भएको हो। र त्यो पूर्वाधारमा लगानी कसरी गर्ने, चाहे त्यो कोल्ड स्टोरेजको पूर्वाधार होस्, वेयर हाउसको पूर्वाधार होस्, सो त्यो पूर्वाधारमा चाहिँ कृषिको पूर्वाधारमा लगानी गरेर हामीले जो कृषकले पाउनुपर्ने त्यो मूल्य हो त्यो मूल्य पाउनुहोस् र उपभोक्ताले पाउनुपर्ने जुन सामान हो त्यो एउटा राम्रो मूल्यमा पाउनुहोस् भन्ने चाहिँ त्यसमा हामी काम गरिरहेछौँ, विशेष गरी लगानीको तर्फबाट। म उदाहरण दिन्छु, यसमा हामीले कुनै व्यक्तिगत एकजना किसानलाई अथवा थोरै सानो लेभलमा काम गरिरहनु भएको किसानलाई होइन कि ती सबै किसानहरूलाई जोड्ने पूर्वाधारमा कसरी लगानी गरिरहेका छौँ, एउटा उदाहरण दिन्छु। हामीले 2 वर्ष अगाडि एउटा खेती भन्ने एउटा डिजिटल एप, एग्रिटेक एपमा त्यो कम्पनीमा लगानी गरेका थियौँ र त्यो एपमा सहज तरिकाले ब्याङ्कसम्म कति किसानहरूलाई पुग्न गाह्रो हुन्छ, तर त्यो एपले के गर्छ भने किसानले जुन किन्नुहुन्छ यो एग्रिकल्चर इनपुटको हिसाबले उहाँहरूको खेतीको लागि उहाँहरूले उत्पादन गर्ने क्रममा जुन प्रयोग हुन्छ पूर्वाधार अथवा सामान सामग्रीहरू, त्यो किन्नलाई चाहिँ उहाँहरूले त्यो एपमा त्यो एप मार्फत चाहिँ ब्याङ्कको लोन अप्लाई गर्न सक्नुहुन्छ र त्यो एपले दसौँ हजार किसानलाई एकै ठाउँमा जोडेको छ, होइन? सो एउटा नयाँ।